होइन यहाँ मान्छेको।
तपाईँको भ्लग सुरु भयो फेरि दाइको छ।
यात्रा चाहिँ अब सुरु हुँदैछ।
अगाडि देखाउनु न, अगाडि अगाडि।
अब चाहिँ यता हामी आज पनि तिनैजना छौँ, आज एकजना पुगेको छैन। यात्रा चाहिँ अगाडि बढिसकेको छ, अब सुरु भइसकिसकेको छ यात्रा चाहिँ हाम्रो। अब आउट अफ म्याड्रिड फर्स्ट टाइमै हाम्रो आज। ल अब अरू भिडियो चाहिँ आइहाल्छ। हामी चाहिँ सोरुमभित्र पो रहेछौँ हामी। एकदम बाटो एकदमै डेन्जर डेन्जर छ है सोरुमभित्र। यात्रा अगाडि बढिसकेको छ। अब केही छिनमै बाहिरको दृश्यहरू पनि केही म है भिडियो मार्फत यहाँ देखाउँदैछु। हामी बाहिर अब निस्किँदैछौँ है त साथीहरू।
गर्मी त हेर्नु न कस्तो भिड भइरहेछ।
यस्तो मजा मजाको ठाउँहरू आउँदैछ। यात्रा अगाडि बढिसकेको छ। आउट अफ म्याड्रिड हामी यहाँबाट जाँदैछौँ, हामी जाँदैछौँ। अब बाहिरको भिडियोहरू चाहिँ एकछिनमा एकछिनमा आउँछ, तर भ्लग हेर्नु चाहिँ नछुटाउनु होला तपाईँहरूले। आजको यात्रा चाहिँ निकै बबालै होला जस्तो छ। यात्रा आज सुरुदेखि नै निकै मिठो छ यात्रा। यहाँ स्पेनमा आइसकिसके पछाडि बसमा यति लामो यात्रा गरेको चाहिँ मेरो आज सेकेन्ड टाइम, त्यो पनि यसरी दिउँसो यात्रा गरेको चाहिँ फर्स्ट टाइम हो। रमाइलो छ यात्रा बसमा, त्यो पनि म्याड्रिडभन्दा बाहिरतिर जाँदैछौँ हामी आज घुम्दै है त साथीहरू।
Los mayores, mientras que los niños son conscientes de la realidad. Vizcaíno, buenas tardes. ¿Qué tal, Pilar? Muy buenas tardes. ¿Has podido ver hoy en la residencia de Coslada los juegos y las actividades que han compartido niños y mayores?
Sí, son nietos y bisnietos de los residentes o hijos de los trabajadores los que comparten una semana con los más mayores, desde el desayuno hasta la merienda, pasando por debate con talleres creativos, como los de pintar caras, actividades físicas como poner el paracaídas, que es una tela enorme que se sujeta en círculo en el patio bajo la sombra, o terapia con perros adiestrados. En esa mesa, con los perros, estaban Valentina, Encarnación y José Luis.
आज हाम्रो यात्रा चाहिँ युरोपा पार्कसम्म छ। हामी आउट अफ म्याड्रिडको यात्रा गर्दैछौँ। यस्तै यो पार्कको भिडियोहरू पुरै भिडियोहरूलाई हेर्न चाहिँ तपाईँहरू आतुर हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसैले तपाईँहरू एकछिन धैर्य गरेर बसिदिनु होला। यात्रा अगाडि बढ्दैछ, केही छिन पछाडि हामी पार्कमा पुग्छौँ। त्यहाँको रमाइलो भिडियोहरू पक्कै पनि यहाँ राख्नेछु। युट्युब च्यानल पक्कै बसेर साथ हेरेर साथ दिनु होला। हस्, धन्यवाद यहाँहरूलाई।
Fichas y los puzzles les estimulan el cerebro y el hecho de tener por allí correteando a críos de entre 6 y 12 años les rompe completamente su rutina.
Además es una experiencia que es buena para todos, ¿no? Y ayuda, por supuesto, a las familias que son los que están ahora mismo con el sudoku.
Claro, efectivamente, hay que cuadrar agendas. Hay 19 residencias de la Comunidad de Madrid, Pilar, en las que se hacen estos talleres entre generaciones. La actividad se llama De Acampada con mis abuelos y participan más de 270 menores de entre 6 y 12 años. Ayuda a los usuarios de las residencias, pero también a las familias, porque por unos días los más pequeños tienen un lugar donde pasar estos días de vacaciones. Ana Dávila es la consejera de Familia y Asuntos Sociales.
Para nosotros es muy importante también favorecer la conciliación a la vez que realizamos este tipo de actividades intergeneracionales. Por eso A nietos y bisnietos de residentes de estas residencias, sino también a trabajadores, y también estamos fortaleciendo el que las
हाम्रो डिस्टेन्स लगभग लगभग आइसकिसकेका छौँ है, जस्तो जस्तो लाग्दैछ मलाई यसो हेर्दाखेरि। त्यो पल्लो खरखरे पाखा रहेछ त्यहाँ त, गर्मी त आम होला त हौ। होइन के यो ठाउँतिर के त्यो माथि डाँडा डाँडातिर त हेर न, केही रुख बिरुवा त छैन। आजको दिन एकदमै रमाइलो रमाइलो ठाउँहरूको यात्रामा छ हाम्रो यात्रा। यो रमाइलो रमाइलो ठाउँहरू हेर्दैछु म। म भन्दा पनि यो भिडियो हेर्ने मान्छेहरूलाई खासमा चाहिँ विशेष गरेर देखाउँदैछु। म त हेर्दैछु आँखाले खालि। खोइ ए पर छैन भ त्यस्तो नखेल्ने, म त त्यस्तो पिङ खेल्नु त रिङ्गटा लाग्छ। हामी आइपुग्ने ठाउँहरू आउँदैछ। अब एक स्टप बाँकी रे हाम्रो। यो अर्को स्टप भएको, अब एक स्टपमा चाहिँ पुग्यो होइन त हामी। आज युरोपा पार्कसम्मको यात्रा, युरोपमा आराम, युरोपा पार्कमा नगएर चाहिँ हुँदैन भनेर चाहिँ हाम्रो भान्जीले आज हामीलाई गाइड गरेर चाहिँ यसरी लाँदै हुनुहुन्छ। विशेष हाम्रो भान्जीलाई धेरै धेरै धन्यवाद। बिरामी मान्छेले पनि हामीलाई यति धेरै सहयोग गर्दै यहाँसम्म घुमाउनु ल्याउनु भएको छ।
सबै सुनाउनु थाल्यो भने त बात बातै हुन्छ।
ल ठिक छ, हामी इन्ट्री भइसकिसक्यौँ यहाँबाट। यहाँबाट भन्दा पनि यहाँबाट चाहिँ हामी छिर्दैछौँ भित्र प्रवेश गर्ने। हाम्रो यो के पार्क भान्जी? युरोपा।
अब लेफ्ट जाने कि राइट जाने हुन्छ नि त फेरि।
यहाँ सबै कुराको व्यवस्था छ। यहीँ छ भान्जीलाई आपत पर्दा यहीँ छ।
ए फेरि यहाँनिर भिडियोमा त्यस्तो नगर्नु न।
भयङ्कर मजा छ यो ठाउँहरू। गर्मी चाहिँ अलिअलि रहेछ, तर यस्तो गर्मी हामी टेर्दैनौँ, किन भन्दा टेर्दैनौँ हामी यस्तो गर्मी।
टेर्दैनौँ अरे। यस्तो मिठो नेचुरल हावा आइरहेको छ कि गर्मी हो।
चिसो हावा आइरहेछ, तर के अरे बाहिर हिँड्दाखेरि चाहिँ अलिक गर्मी गर्मी नै छ। विशेष चाहिँ हाम्रो प्रभा भान्जीलाई धेरै धेरै धन्यवाद।
आमामा कतिवटा धन्यवाद हाल्नु पर्ने आज।
किन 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 भन्दा त नि यत्रो यत्रो बिरामी बिरामी हुँदाखेरि पनि हामीलाई
अलिकैसम्म है।
यसरी के अरे साथ दिँदै यहाँसम्म आउनु भएको छ। तर साह्रै के अरे घरभित्र बस्दा बस्दा यो बाहिर निस्किँदाखेरि त के अरे मजा नै छुट्टै हुने कि। आमामा मासतिर मजा रहेछ त ऊ, कस्तो दामी ठाउँमा।
यो घुम्दै आउनुपर्छ फेरि।
कसले परेवा मारेर खाएर नि दह्रो खान्थिरा हो।
अनि यहीँ बोट छ, यी काजी अनि के खेल्नु नमिल्नु, मिलिहाल्छ नि, बोट छ। तर गहिरो चाहिँ गहिरो रहेछ, मान्छे चुलुमै डुब्ने। यो पोखरी लास्टै गहिरो रहेछ। भाइ पौडी खेल्छु भन्दैछ, मैले चाहिँ छोडिदिएको यहाँ पौडी खेल्नुलाई। साह्रै दामी रहेछ।
बसौँ एकछिन।
यत्रो के
डाइरेक्ट पेडहरू चाहिँ नखिच्नु है फेरि।
कति राम्रो छ यहाँनिर।
यत्रो चराहरू, ल हेर्नु त, चरा कराको नेचुरल आवाज, कस्तो राम्रो चरा पालेको।
कति राम्रो देखेको हेर्नु न।
सर र र र र र र र र र
फेरि उड ऊ त्यो माथि बसेको झन् त्यसको टाउको कति राम्रो हेर्नु न है।
अँ, भाले हो त्यो।
कलर कलरको हेर्नु न, ग्रे कलरको। होइन, यो त कलरै गरेर राख्यो हो कि के हो र?
होइन, यस्तो नि हो र। यहाँको किङ चाहिँ उहाँ रहेछ त, हेर्नु त्यहाँ ऊ घरमाथि बसिरहेको छ।
खोइ
ऊ सिर्पे सिर्पे चरा। सिर्पे चरा देख्नुभयो?
ऊ त्यहाँ ऊ।
कस्तो राम्रो राम्रो चराहरू, ल हेर्नुहोस्,
तर यो तारले कस्तो उयो भयो क्या।
कता जाने हामी?
ल हेर्नुहोस्, यस्तो मजा मजाको ठाउँ होइन, हेर्दा हेर्दा पनि डाहा लाग्ने ठाउँहरू।
यो त सुरुवात हो।
यो हेर्दा पनि यो के अरे तपाईँहरूले भिडियोमा हेर्नुहुन्छ भने चाहिने डाहा गर्नुहुन्छ होला, हामी पनि कोही ल्याउँ कोही ल्याउँ भन्नुहुन्छ होला। त्यही भएर स्किप नगरिकन भिडियोलाई चाहिँ होइन अन्तिमसम्म हेरिदिनु भयो भने झन् गजब हुन्छ है त। अब यस्तै यस्तै भिडियोहरू चाहिँ आउनेछ,
हेर्ने मान्छे कार्पेट देख्छ होला।
त्यही त।
यस्तो रमाइलो रमाइलो ठाउँहरू होइन। आजको विशेषता यहाँ देखाउनै बाँकी छ तपाईँहरूलाई, म अन्तिममा यो विशेषता चाहिँ देखाउँदैछु।
हेर्ने मान्छे तपाईँको छ्यामा कति दुईचोटि आइसकेको अरे, त्यो भएर नआएको अरे।
यहाँको पार्कको यो विशेषता चाहिँ म भरे देखाउने छु। त्यही भएर तपाईँहरूले स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु भने चाहिँ पक्कै यहाँको विशेषता थाहा पाउनुहुनेछ भन्ने पूर्ण आशा छ।
यति लामो बोलेपछि त आइहाल्छ। अब नेक्स्ट
होइन ब्रिज पाइयो छ त, लन्डनको ब्रिज, अरे हो क्या दामी।
आइपुग्यो है।
ल यहाँ चाहिँ एकछिन ग्रुप हान्नुपर्छ है, बब्बाल रहेछ कि।
ल
आम्मामामा, वाह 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 वाह,
ल
ठाउँ त यस्तो वाउ छ त, ओहो। ल हेर्नुहोस्, यस्तो रमाइलो ठाउँ, यस्तो राम्रो ठाउँ, कहिले जिन्दगीमै मिस नगर्ने ठाउँहरू सपनामा पनि देख्छु होला यार म त यता। ल हेर्नुहोस् कस्तो राम्रो बनाएको त ठाउँहरू त। भान्जी यो पार्कको नाम के अरे?
युरोपा
युरोप।
पार्के दे युरोपा।
ल युरोप पार्क, ल हेर्नुहोस्
पार्के,
युरोप पार्के।
युरोपा पार्के।
यो हाँसहरू पनि हामीलाई नि पछ्याउँदै आएछ ल, गुटुङटुङ। ओला como estás?
के mono?
Hola como estás?
ल
Hola como estás?
ल ल, त्यही एउटै हाँसकै मात्रै कति खिच्ने?
Ven aquí. हावा चल्छ रोकिन्छ, हावा चल्छ रोकिन्छ, यस्तै हो, चल्नु पऱ्यो नि यतिको त।
मम्मी हौ, अनि म त यो घरमा गर्छु, तपाईँले हेरेर है भिडियो हाल्दा।
यस्तो
फ्रान्सको होइन त्यो? ए, यो के लन्डन ब्रिज हो?
यस्तो राम्रो राम्रो ठाउँहरू के अरे मिस नगरिकन आउँदाखेरि।
के के को उहरू छ यहाँनिर भनेर यहाँ हेर्नु न, दुबईको पनि
ए लन्डन ब्रिज, यो चाहिँ त्यो लन्डन ब्रिजमा फोटोसोटो भइसकेको छ, भिडियो सिडियो आउँदैछ, यो सबै कुरा यहाँ रहेछ।
तर भएन यो लन्डन ब्रिज त सानो।
कहाँ खोलेर राखेको छ। कस्तो गाउँ आएको जस्तो है, हेर्नु न उता घरहरू जस्तो।
ल
लु जानुहोस् माथि फोटो खिच्नु।
यतैबाट खिच्ने हो के।
लु लु ठिक छ, मैले बाटो लागिहाल्यो।
लु न लु, को किन्ने?
हामी सबैजना नयाँ भएकोले गर्दाखेरि हामी अवलोकन गर्दै हिँड्दैछौँ। अवलोकन गर्ने क्रम जारी नै छ।
तर सुतिराखेको मान्छे रहेछ, पछाडि जुत्ता अगाडि टाउको।
ए अँ आम्मामा केटीको
तर कति राम्री मुइया पो रहेछ। सुतिरहेको मान्छे रहेछ, जिन्सको पेन्ट लगाएको रहेछ। वा कस्तो राम्रो। ल हेर्नुहोस्, सुतिराखेको मान्छे रहेछ, पछाडि बुट लगाएको छ, टिम्बरल्यान्डको बुट लगाएको रहेछ। यी अगाडि अनुहार फेसी यस्तो राम्रो हो
पार्टी गरेको रहेछ।
पसेको। अनि एसी सेसी सबै रहेछ नि त भित्र। सुतिराखेको मान्छे कस्तो राम्रो। यो
बच्चाहरूले पार्टी गरेको ठाउँ रहेछ क्या।
परिकल्पना गर्ने मान्छे पनि खत्रै रहेछ, कस्तो बवाल बनाएको के। ल यहाँ हात्ती रहेछ, अनि हात्तीको अर्को ऊ पनि रहेछ। कस्तो दामी। ल वाउ छ एकदमै, एकदम वाउ छ ठाउँहरू चाहिँ।
मान्छे चाहिँ गर्मीले ओइलाइसक्यो होइन।
छैन
पग्लिसक्यो पग्ली
छैन पग्लेको छैन। अब केरली गर्मी धेरै मलाई हुन्छ भनेको कोही मलाई भएकै छैन।
हो र,
अब बिरामी मान्छेहरू चाहिँ साह्रो परिरहेको होला, तर नोपासना त अलिअलिको बिरामी टेर्दैन, अलिक वाला छ के इनर्जीवाला छ, धेरै धेरै इनर्जीवालाहरू छ।
पग्लिसक्यो।
अलिअलिको गर्मी अलिअलिको बिरामीहरू खासै गर्दैन, टेर्दैन, नटेर्ने खालकैहरू छन् बिरामी भए पनि हाम्रो भान्जी होइन।
कहाँ यहाँ बस्नु
हुन्छ हौ, तल हेर न कुर्सी टेबल।
अलिक तल के अरे, यहाँ शीतल कम रहेछ।
हामी चाहिँ एकछिन के अरे उसलाई त्यहाँ पनि रहेछ त नि, ऊ ए किनेर खाने ठाउँ त टन्न रहेछ त्यहाँ नि।
यो पार्कभित्र नि यस्तो चाहिँ रहेछ क्या है।
हामी यत्तिको यता भिआइपी अनि होइन।
अँ
तर यो के हो, घाँस त लामो लामो रहेछ त हौ। तलै जाने हो कि यहीँ बस्ने हो?
कहाँ तल
उता बस्नेमा।
कहाँ?
ल हामी चाहिँ यहाँ बस्ने जग्गा हेर्दैछौँ।
यहाँ आउनु।
च्याउ पनि रहेछ। ल च्याउहरू कत्रो कत्रो च्याउ रहेछ हौ। त्यो एकै ठाउँमा राखेछ, घोडा सुँगुरहरू त एकै ठाउँमा रहेछ। ऊ लो यो झन्डाहरू चाहिँ सबै देशको राखेको छ क्या हौ यहाँ त, राम्रो रहेछ। विशेष त दुईजना मुइयाहरू पनि कति राम्री राम्री भ्लगमा। कस्तो राम्रो हौ, कस्तो मजा मजाको घुम्ने ठाउँहरू।
खोइ त हौ हामी पेरिस।
ए, अब यो भिडियो आयो भने त फेरि म तपाईँलाई उता छ क्या, यता होइन।
उनी भेटाइन्न त। उता
कस्तो राम्रो फुल,
आउनु न, यता डाँडा डाँडा रहेछ।
कस्तो राम्रो ठाउँ। यहाँ त ड्रोन उडाउने खालको रहेछ के, अलाउड छैन होला ड्रोन उडाउनु।
प्लाजा युरोपा।
प्लाजा युरोपा खोइ त नि यो ठाउँ, हामी यो ठाउँ नै हामी आइसकेको चाहिँ आउनु चाहिँ आइसकेको हो यही ठाउँमा। त्यही झन्डा भएको ठाउँ रहेछ प्लाजा युरोपा। आजको भिडियो चाहिँ एकदमै खतरा खतरा छ यो, रमाइलो पनि छ। यति राम्रो राम्रो यो उहरू डेकोरेसन गरेर बनाएको रहेछ। आम्मामामामा, सधैँ मिस गर्ने ठाउँहरू रहेछ हौ यहाँ त। ल हेर्नुहोस् अब तपाईँहरू पनि होइन, यो टावरमा यहाँ आइपुगेका छौँ हामी। धेरै टाढो त होइन, फ्रान्स आइपुग्यौँ यो घुम्दा घुम्दै। टावरमा हामी चाहिँ फोटो सेसन हुँदैछ टावरमा, एकदम बब्बाल। यो घुम्ने क्रम चाहिँ होइन एकदमै रमाइलो छ ठाउँहरू, खुसी पनि लाग्यो।
हावाले उडायो मलाई। ल भयो भयो।
आइतर हामी चाहिँ बसको पर्खाइमा आयो। अहिले चाहिँ पार्कबाट फर्किसक्यौँ हामी, बसको पर्खाइमा,
ओ, अब गएर रामेन बनाएर खाने ल।
हाम्रो जाऊँ न त।
बसको पर्खाइमा होइन हामी बस पर्खिरहेको छौँ चाहिँ नै।
के गर्दै तपाईँ, के मस्काउँदै हो?